ठाउँमा गर्दैछ थाहा छ? यहाँ हेर्नु, यस्तो बिचमा गएर हान्नुपर्ने हो यहाँ। साथीहरू, मैले चाहिँ क्रेनको भिडियो बनाउनु पाइनँ, कामको व्यस्त भएको कारणले। हामीले अब एउटा बाँकी छ, एउटा बाँकी छ, अरू उठाइसकियो, केटाहरूले काम गर्दैछन्। म चाहिँ फुल होल्डिङ गर्दैछु। यहाँ आज हामीले क्रेनले यो कैँची उठाइसकेको छ, जम्मा 7वटा हो, भिडियो गर्नु पाइनँ। यहाँ हाम्रो केटाहरू काम गर्दैछन्, यहाँ नाप्दैछन्, उहाँ पर्लिङ जोड्दैछन्। यहाँ एउटा मेसिनले भएन र, यो सानो मेसिनले भएन र ठुलो जेनेरेटर ल्याएको हो। केटाहरू नि काम गर्दैछन् तल। ल, आज चाहिँ हामी पर्लिङ लाउने काम भइरहेछ। यहाँ तल पाइप असारिरहेछन्, यहाँ 3 लाइन लगाइसकियो। अनि माथि पाइपहरू उचालेर राखेको। अब यहाँ टिनको धागो टाँगेर टक्क पर्लिङ राख्ने हो, सिधा हुन्छ। त्यो धागो चाहिँ सिधाको लागि हो। त्यो हामीले चाहिँ पर्लिङ गाँस्दैछौँ। यहाँ पानी परेर अलिकति डिस्टर्ब भएर यहाँ काम हुँदैछ केटाहरू। यो पर्लिङ सबै जोडेर 6 लाइन हालेका छौँ, अरू बाँकी माथि चढेर राखेको छौँ। आज त्यति नै गरेको, पानी परेर लुगा सबै यस्तो भएको छ। अब भोलि म तपाईँहरूलाई के के काम गर्छौँ म तपाईँहरूलाई देखाउँछु। अझै यहाँ 20 फिटे टिन दुई लाइन अनि 18 फिटे टिन लाग्ने छ। यहाँ जेनेरेटर पनि ठुलो ल्याएको छ। साह्रै गर्मी छ आज।
कतै झर्छ है त।
आज चाहिँ हामीले बिहान यो लगाएको हो, यता 6 फिटे टिन लाग्छ, 6 फिटे टिन लाग्छ, उता सबैतिर लगाइसक्यो। अब पर्लिङ तानेको भर्खर, अब पर्लिङ लाउने हो। अनि यसमा अब पर्सिबाट टिन ठोक्ने हो। गर्मी एकदम छ। ल, हामीले चाहिँ 2 दिन लगाएर यो पर्लिङहरू लगाएको छ। यो सबै पर्लिङ हामीले 2 दिन लगाएर 3जना लगाएको। अब भोलिपल्ट उता छ। अब बाँकी अरू काम लगभग लगभग टिन ठोक्ने भइसक्यो। अब फुल होल्डिङ गर्नुभएको छ यहाँ। यहाँनिर सबैमा फुल होल्डिङ गर्नु छ। फुल होल्डिङ गरेपछि टिन ठोक्ने हो। म चाहिँ फुल होल्डिङ गर्दैछु। फुल होल्डिङ चाहिँ यहाँदेखि यता तिनवटामा हानिसकेँ। अब यो लाइन बाँकी छ, अरू पनि छ। अब यता फुल होल्डिङ गर्ने बाँकी छ। आज सक्छु लगभग लगभग भोलि।
बाट टिन ठोक्न सुरु हुन्छ। हाम्रो यहाँ प्रोफाइल टिन लाग्ने हो। यहाँ तल एङ्गल रेडी हुँदैछ। यो चाहिँ वरिपरि जाली लाउने अरे उतापट्टि बाहिरपट्टि। म चाहिँ फुल वेल्डिङ गर्दैछु। फुल वेल्डिङ कस्तो ठाउँमा गर्दैछु थाहा छ? यहाँ हेर्नु, यस्तो बिचमा गएर हान्नुपर्ने हो। यहाँ हान्नुपर्ने हो फुल वेल्डिङ। अब यहाँ केही छैन हो, यो एउटा पाइपमा टेकेर हान्नुपर्ने हो, एउटा पाइपमा टेकेर हान्नुपर्ने। लास्टै डेन्जर छ। अरू त हानिसकेँ मैले, अरू त यिनीहरू सबै हानिसके हो। अब दुईवटा बाँकी छ। ल, मैले चाहिँ फुल वेल्डिङ गरिसकेँ होइन, हेर्नु मैले चाहिँ यिनीहरू सबै फुल वेल्डिङ गरिसकेँ हो। आज यो सबै फुल वेल्डिङ गरिसकियो। माथि सबै मैले फुल वेल्डिङ गरिसकेँ। अब हामी यता तलको काम गर्छौँ। अनि टिन ठोक्ने काम रेडी भइसक्यो। यिनीहरू सबै फुल वेल्डिङ गर्नु मैले चाहिँ गरिसकेँ हो। अब यताको काम गर्ने हामी। शीतल छ। ल गाइजहरू, हामीले चाहिँ फुल वेल्डिङ गरिसक्यौँ होइन, हामीले चाहिँ फुल वेल्डिङ गरिसक्यौँ। अब मात्र टिन ठोक्न बाँकी हो यता माथिको टपको, अरू काम भइसक्यो हो। ल आज हाम्रो टिन पनि आइपुगेको छ। टिन भोलिदेखि ठोक्न सुरु हो। भोलिदेखि टिन ठोक्न स्टार्ट गर्ने हो। अब हामी